बिरामीलाई।
भर्खरै एम्बुलेन्स आइपुगेको छ दर्शकबिन। अब हामी घोपा क्याम्प जानेछौँ। दर्शकबिन, हिजो मात्र भिडियो गरेका थियौँ, एक एकदमै दुःखको भिडियो दर्शकबिन। यी महिला जिउँदै लास बनेर दिसा पिसाबसँग गुटमुटेर बसिरहेका सुतिरहेका महिला। दर्शकबिन, यति बेला हामीले हस्पिटलतर्फ लानेछौँ र के हुन्छ यो सम्पूर्ण अपडेट तपाईँलाई गराउनेछौँ।
भाडाको पैसा
हजुर, दुई शब्द। बिचरा उहाँले हेर्नुहोस् दर्शकबिन, एम्बुलेन्स हेर्नु, उहाँ मेरो दाइ पनि हो होइन, उहाँले चाहिँ फ्रीमा चाहिँ निःशुल्कमा यहाँ ल्याइदिनु भएको छ घोपा क्याम्पसम्म, किनकि उहाँको त्यो बिरामीको चाहिँ कोही नभएको कारणले गर्दाखेरि उहाँले यत्रो सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि
मेरो नाम चाहिँ अब दिपबहादुर राई हो होइन।
हजुर,
अब सबैभन्दा ठुलो कुरो त मान्छेलाई मानवताको नाताले सबैलाई बचाउनुपर्छ होइन।
सही कुरा।
अब मैले पनि अब सबैलाई बचाउने कारणले अब हामी एम्बुलेन्स ड्राइभर चालक भएको नाताले अब उहाँलाई कोही नभएको उसले गर्दाखेरि अब यसो जति सहयोग अब आर्थिकले त गर्न सकिँदैन, आर्थिक जति सक्छ।
हजुर, यो पनि ठुलो
यही ठुलो कुरो हो, यही
यो पनि
कुरो, ठुलो सहयोग हो
ठुलो।
ठुलो कुरो हो नि।
तपाईँको।
यो पनि तपाईँले गर्नुभएको ठुलो धर्म हो, ठुलो कुरो हो।
हजुर
हजुर, त्यतिको लागि
हो, सही कुरा। ल दाजु सेवा र नमस्ते, धन्यवाद तपाईँलाई है।
चालक हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभयो, उहाँलाई सम्पर्क।
सबैलाई तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीले हिजो मात्रै एकजना चेलीको बिजोग अवस्थाको भिडियो सार्वजनिक गरेका थियौँ, जुन चाहिँ त्यो चेलीको न आमा छ, न बुवा छ, न दाजुभाइ कोही पनि छैनन् र उसको श्रीमान थियो, श्रीमानको पनि दुर्घटना भएर भर्खरै मात्रै मृत्यु भयो, 5-6 दिन मात्रै हुँदैछ। र त्यो चेलीको चाहिँ अहिले हातखुट्टा चाहिँ चल्छ तर उठेर बस्न पनि सक्दैन, खान पनि सक्दैन, दिसा पिसाब एकै ठाउँ थियो। र हामी चाहिँ आज फेरि उक्त चेलीलाई भेट्नको लागि यहाँ लानु भ्याइएन, यो प्याम्पस लिएर जाँदैछौँ। अनि साथमा हाम्रो समाजसेवी जुन स्वतन्त्र नागरिक समाजको चाहिँ सल्लाहकार मिना सिंहक दिदी पनि साथमा हेर्न जान्छु भाइ म पनि भन्नुभएको छ। हामी अब उतै गएर कुराकानी गरौँला होइन। र कसले कहाँ कहाँबाट कति कति सहयोग गर्यो भन्ने विषयमा पनि हामी यस भिडियोमा जानकारी गराउँछौँ भने आज चाहिँ उक्त चेलीको कोही नभए पनि हामी त छौँ नि त होइन। पेम्बा टासी शेर्पा उहाँको मकालु गाउँपालिका वार्ड नम्बर 2 सङ्खुवासभा हाल काठमाडौँबाट उहाँले रु 12,500 सहयोग गर्नुभएको छ। त्यसपछि बल सुब्बा उहाँको चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ, उहाँले रु 14,000 सहयोग गर्नुभएको छ। ज्योति परियार ठेगाना नुवाकोट उहाँले रु 2,000 सहयोग गर्नुभएको छ भने सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र त्यही भएको कारणले गर्दा उहाँलाई हामी आज हस्पिटलसम्म लिएर आउँछौँ र उहाँको स्वास्थ्य स्थिति के कसो हुन्छ सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ राख्नेछौँ। र हामी चाहिँ अब लाग्दैछौँ धरान 5 को देवीथान डाँडामा है उक्त चेली बस्ने चाहिँ अब उहाँको कोही पनि छैन, न आमा बाउ कोही छैन। यो भिडियो जसले हेर्दै हुनुहुन्छ भने सम्झिनुहोस्, तपाईँकै छोरी चेली तपाईँकै दिदी बहिनी सम्झिनु होला र त्यो सम्झेर चाहिँ जुन चेलीलाई सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु है। हाम्रो सम्पूर्ण तिनजुरे मिडिया टिमले चाहिँ हामीले हिजो मात्रै लगाएको थियौँ एउटा सानो भिडियो र त्यो भिडियो देखेर चाहिँ दुई चारजनाले केही रकमहरू सहयोग पठाउनु भएको छ है। त्यो रकम लिएर चाहिँ यो अहिले यो किन्यौँ, यो कति पो भन्नुभयो? 650 होइन? यो लिनु त, यो पैसा राख्नु ल, ल यो राख्नु होला। अनि हामी चाहिँ यो कुन साइजको, यो कुन साइजको हो सिस्टर? मिडियम, एम साइजको होइन। यो अति नै आवश्यकता छ। त्यहाँ चाहिँ के भने गुमुत एकै ठाउँ छ है दिदी। अनि के छ भने उहाँलाई अब राति आफै सम्झिनु न, त्यहाँ राति रुङ्ने मान्छे पनि छैन क्या, एक्लै त्यो बिरामी एक्लै सुतिरहेको छ।
त्यही त मैले चाहिँ जब तपाईँहरूको सञ्चार माध्यमबाट के अरे कास्ट भइसकेपछि चाहिँ हेरेँ भिडियो, हेर्दाखेरि चाहिँ एकदमै मन दुखेर आयो होइन।
अहिलेको थाहा हुनु। हजुर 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 हजुर
अनि यस्तो पनि हुँदो रहेछ भन्ने खालको पनि भयो। त्यही भएर चाहिँ मैले पनि जाने इच्छा गरेको छु। अब हेरौँ, हामी सबैजना मिलेर चाहिँ उहाँलाई के के गर्न सकिन्छ सबैजनाले गरौँ।
हजुर हुन्छ। जसको चाहिँ जुन पूजा विश्वकर्मा, जसको चाहिँ आमा बुवा दाजुभाइ कोही पनि छैन र उहाँको श्रीमानको पनि केही दिन अघि मात्र मृत्यु भएको थियो र उहाँको कोही आफन्त कोही नभएपछि हामीले एउटा भिडियो तपाईँहरूमाझ पस्केका थियौँ र अलिअलि सहयोग आएको थियो र त्यो सहयोग आएको कारणले गर्दा अहिले चाहिँ हामी यहाँ चाहिँ धरानको घोपा क्याम्पमा आइपुगेका छौँ। भर्खरै मात्रै मैले चाहिँ यहाँनिर यो टेस्टहरू गर्नुपर्दो रहेछ, यो सबैको बिल काटेर लिएर आउनु भनिसकेपछि यहाँ मैले चाहिँ लगभग लगभग 7,160 जम्मा जम्मी 7,460 रुपियाँ रहेछ। र यो बिल काटिसकेपछि यहाँ हस्पिटलमा चाहिँ हस्पिटलले यहाँ औषधि लिएर आउनु भनिसकेपछि हामी चाहिँ अहिले यहाँ औषधि लिनको लागि यो छिन्नास्ता हाम्रो चाहिँ सन्तोष आदाङबाको चाहिँ यो फार्मेसीमा आइपुगेका छौँ।
र उहाँले चाहिँ अब धेरैलाई यसरी चाहिँ अब दुखी पीडितलाई सहयोग गर्दै आउनु भएको थियो उहाँले पनि। र त्यही हिसाबले हामी आज उहाँकै फार्मेसीमा आइपुगेका छौँ र केही औषधिहरू पनि लिएर जानेछौँ। र उहाँको आफन्त कोही दाजुभाइ कोही पनि छैन। जसले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ नै एकचोटि आफ्नो चेली अथवा आफ्नो दिदीबहिनी केही सम्झेर सकेको सहयोग गरिदिनु होला, उहाँको ज्यान बचाइदिनु होला भन्न चाहन्छु म।
दर्शकवृन्द, यो दृश्यमा देखिराख्नु भएको छ कोही पनि नभएको, आफ्नो आफन्त कोही पनि नभएको। दर्शकवृन्द, एउटा श्रीमानले पनि छाडेर गयो, छाडेर गएको पनि भर्खरै एक हप्ता मात्र भयो। दर्शकवृन्द, कोही नभइसकेपछि आफ्ना आफन्त भनेकै त्यहीँका छरछिमेकीहरू हुन्। दर्शकवृन्द, यति बेला ती छरछिमेकीले एम्बुलेन्समा चढाउनका लागि उहाँले सहयोग गरिराख्नु भएको यो दृश्यमा देख्नु सक्नुहुनेछ। अब हामी बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा क्याम्प लगिरहेको यो दृश्यमा देख्नु सक्नुहुनेछ।
जुन पूजा विश्वकर्मालाई चाहिँ हामीले हस्पिटलभित्र लिएर आइसकेपछि हाम्रो समाजसेवी स्वतन्त्र नागरिक समाजका सल्लाहकार
यति बेला ती बहिनीलाई हामीले चाहिँ घोपा क्याम्प ल्याइसकेका छौँ उपचारको लागि भने यति बेला चाहिँ जुन ती बहिनीको लागि थोरै मात्रै रकम जुटेको कारणले गर्दाखेरि अझै उहाँलाई धेरै रकमको आवश्यकता परेको कारणले गर्दाखेरि तपाईँहरूले पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र तपाईँले यस भिडियोलाई चाहिँ मनकारी सहयोगी दातासम्म पुर्याइदिनु होला। र यति बेला ती बिरामीको लागि हामीले केही सार सामानहरू किनेर चाहिँ हामी लिएर जाँदैछौँ। र यहाँनिर हाम्रो स्वतन्त्र नागरिक समाजका हाम्रा अभियन्ता समाजसेवी पनि हुनुहुन्छ, मिना सिंह दिदी पनि हुनुहुन्छ, गीत पनि लेख्नुहुन्छ।
म गीत पनि लेख्छु।
गीतहरू लेख्नु भएको नि तपाईँले?
ए कति लेखेको छ, घुम्न जाउँ धरान, हाम्रै त्यो ऊ हो होइन, लेख्न चाहिँ मेरो भदाले लेखे हो, तर हाम्रो प्रोजेक्ट त्यही हो, एल्बम जस्ट फर you होइन, देखि लगाएर थुप्रै छ हाम्रो।
ए तपाईँले पनि लेख्नुभएको यो? बाबा, हजुर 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 हजुर,
हामी सामाजिक रूपमा काम गर्छौँ, हामी धरान निर्माणका लागि लागेका छौँ, मेयर हर्क साम्पाङको सहयोगी समर्थकको रूपमा।
हो एकदम, हजुर
अहिले जहाँ हामी हिँडिरहेका छौँ
यहाँ माइक
हजुर हजुर
मेयर हर्क साम्पाङकै प्रतिनिधि स्वरूप हामी चाहिँ उहाँ पूजा विश्वकर्मालाई सहयोग गर्नलाई अगाडि आइरहेका छौँ।
हजुर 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 हजुर
तपाईँहरूको साथ।
आइरहेका छौँ। र म के भन्न चाहन्छु भने पनि जति पनि यहाँनिर हाम्रो सिस मिना सिंह सिस दिदी हुनुहुन्छ, उहाँको जति पनि फेसबुक फ्रेन्डहरू हुन्छ, जति पनि देश विदेशमा चिन्नुहुन्छ उहाँलाई र उहाँको आफ्ना आफन्तदेखि सम्पूर्णले चाहिँ यो भिडियो सेयर गरिदिनु होला र सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नुहोला, किनकि अहिले यस्तो हालतमा चाहिँ बसिरहेकी एक चाहिँ जिउँदो लास बनेकी पूजा विश्वकर्मा।
हजुर यता
दर्शकवृन्द, हामी चाहिँ हिजो मात्रै हाम्रो टिमले चाहिँ एउटा दुःख लाग्दो भिडियो जुन जसको चाहिँ न आमा न बुवा न उहाँको श्रीमान न उहाँको दाजुभाइ कोही पनि नभएको एकजना बिजोग चेलीको चाहिँ भिडियो तपाईँहरूमा पस्केका थियौँ। र अहिले चाहिँ देश तथा विदेशबाट केही सहयोग रकम आइसकेपछि अहिले यहाँ पछाडि एम्बुलेन्स देखिराख्नु भएको छ, बिरामी यहाँभित्र छ र हामीले चाहिँ हस्पिटल लिएर जाँदै गरेको अवस्था हो। र अहिले चाहिँ हामी बाटोमा छौँ। त्यहाँमाथि धेरै हल्ला भएको कारणले गर्दा तपाईँहरूमाथि यो छोटो जानकारी राख्नको लागि हामी चाहिँ अहिले थोरै यहाँ बाटोमा आएर यो कुराकानी गरिरहेका छौँ। र कसले कहाँ कहाँबाट सहयोग पठायो भन्ने विषयमा पनि हामी यसै भिडियोमा तपाईँहरूमाझ जानकारी राख्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो के अरे अधिकारी दिदी चन्द्र कुमारी अधिकारी दिदी हुनुहुन्छ। उहाँले मलाई 5 दिन फोन गर्नुभएछ, 5 दिनमा एकचोटि फोन उठेछ होइन। दिदी नमस्ते छ तपाईँलाई।
नमस्ते सबैजना, नमस्ते।
आज हिजो आउँदा त तपाईँ निराश निकै निराश हुनुहुन्थ्यो।
निराश भएको थिएँ, आज त अलिकति खुसी नै आएको छ। अब यही पूजा बहिनीलाई चाहिँ अब के होला कसो होला भन्ने थियो मलाई।
हजुर
हजुरहरू आइदिनु भयो, मलाई धेरै खुसी भएको छ। अब यसलाई बचाएर यसको नयाँ जीवन ल्याउन पाइयो भने पछि त यसको कोही होस् नहोस् मतलब भएन, खुट्टा हात लाग्यो भने आफू गरी खान्छे भन्ने आशाले हजुरहरूलाई मैले धेरै दिन फोन पनि गरेँ।
हजुर
हजुरहरूले अब त्यस्तै हो, आफ्नो आफ्नो व्यस्तका कारणले गर्दाखेरि हजुरहरूले उठाउन सक्नु भएन, कल ब्याक पनि गर्नु सक्नु भएन।
तर एकचोटि उठाएँ होइन।
फेरि एकचोटि उठाउनु भयो र एकचोटिको कामले यति काम भएको छ। अब आज हामी एम्बुलेन्स बोलाएर बिमारीलाई एम्बुलेन्समा हालेर क्याम्प लाँदैछौँ। उहाँहरूको आर्थिक सहयोग के कसो छ उहाँहरूले नै भन्नुहुन्छ।
हजुर।
त्यही आशाले नै मैले हजुरहरूलाई कल गरेको हो।
अब यहाँ देखिराख्नु भएको छ हामी यहाँ एम्बुलेन्समा बिरामी रुङ्नको लागि उहाँ आमा, यहाँ दिदी अनि एकजना यहाँ बुवा पनि हुनुहुन्छ होइन। बुवा यता आउनु त यता। उहाँ चाहिँ अब त्यो बिरामीको स्याहार सुसार गर्दै आउनु भएको छ।
स्याहार सुसार उहिलेदेखि दसैँ अगाडिदेखि नै मैले हेर्दै गर्दैछु उसको।
अब हेर्दै गर्दा गर्दै उसको श्रीमान पनि अब त्यस्तै भएर खस्नुभयो, एक्सिडेन्ट भएर खस्नुभयो। अनि अहिलेसम्म मैले हेरिरहेको छु अहिलेसम्म।
अहिलेसम्म चाहिँ तपाईँको चाहिँ कोही पनि पर्दैन नि है पर्न त?
हजुर,
साथी होइन, श्रीमतीको साथी।
मेरो कोही पर्दैन, कोही।
उहाँ एक
मेरो श्रीमतीको चाहिँ साथी
ए तपाईँको श्रीमतीको चाहिँ साथी?
श्रीमतीको साथीको हैसियतले गर्दाखेरि उहाँले धेरै नै
जङ्गल मङ्गल जाँदाखेरि, जङ्गल मङ्गल जाँदा
ए
सङ्घर्ष गर्नुभएको छ।
सँगै जान्थ्यो कि श्रीमतीको साथी हुनाले।
अँ ए
उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँ दमको पीडित पनि हुनुहुँदो रहेछ। उहाँले मलाई भन्नुहुन्थ्यो,
त्यो दिसा पिसाब भएको कपडाहरू सबै तपाईँले धुइदिनु भयो?
उहाँले नै गर्नुभएको, उहाँले गर्नुभएको, सबै उहाँले गर्नुभएको, निकाल्दै
धुने होइन, निकाल्दै फ्याँक्दै,
ए अँ
फ्याँक्दै फेरिदिँदै उहाँले नै
निकाल्दै फ्याँक्दै।
अँ त्यो हिजो त्यो सिराकहरू सुकाउनु भएको थियो नि, तपाईँले
गर्नुभएको, उहाँले नै
त्यो मैले
गर्नुभयो?
हो, उहाँले नै हो, सबै उहाँले नै हो।
सुकाएको।
मेरो त ढाड भाँचेको छ, हात चल्दैन, मैले भनिहालेँ होइन।
ओहो
म पनि गर्ने थिएँ, गर्न चाहिँ म घिन लाग्दैन।
हजुर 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 हजुर।
त्यो सुका।
कति वर्ष पुग्नुभयो?
म अहिले 66, 15 सालले कति हो र, 66 होला।
66 वर्ष। ठिकै छ बुवा, तपाईँको मानवता यो धर्म कहीँ हराउँदैन होइन, हामी सबैको। र अर्को कुरो
म
उहाँ दमको पीडित हो,
हजुर
नभएको भए चाहिँ अस्ति नै यो बहिनी जाइसक्ने थियो,
जाने हो
मरिसक्यो?
गुमा डुबे
उहाँ। यो उकालो हिँड्न सक्न छोड्न थाले हो भन्नुभयो र मैले धेरै उहाँको पनि धेरै दुःख बुझेँ, धेरै धेरै सङ्घर्ष गर्नुभयो, हाम्रा आँखाले देखेको हो।
सक्दिनँ, बोलाइ तिन जान्छु म भन्थेँ।
अनि हजुरहरूलाई यो गर्दा पो यस्तो हुन्छ कि अरूलाई त गर्नुभएको छ, हाम्रो ठाउँमा चाहिँ कसरी नहोला त भनेर हजुरहरूलाई मैले सम्झेर गरेको। नभन्दै सम्झे अनुसार हजुरहरूले गर्न खोज्दै हुनुहुन्छ।
फोन पनि लगातार गर्नुभएछ होइन? ठिकै छ। हाम्रो यही विषयमा चाहिँ देश तथा विदेशमा जोडिनुहुने र पूजा बहिनीलाई चाहिँ बचाउ अभियानमा जोडिनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अझै पनि हामीलाई फोन आइरहेको छ र सहयोगको लागि चिन्ता नगर्नु भाइ, हामी केही जो गर्दैछौँ अहिले चाहिँ तत्काल अस्पताल लिएर जानु भनेर चाहिँ हामीले सल्लाह सुझाव पनि दिनुभएको छ। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूले दिनुभएको यो साथ सपोर्टले गर्दाखेरि हाम्रो टिम अलिकति बलियो भएको अवस्था फिल त्यो महसुस भएको छ। र हाम्रो मिना सिन्जक दिदी हुनुहुन्छ, अलिकति वर आइदिनुहोस् न ल। उहाँ चाहिँ हाम्रो चाहिँ के अरे स्वतन्त्र नागरिक समाजको चाहिँ सल्लाहकार हुनुहुन्छ मिना सिंहक होइन। हामी त अब सधैँ कुदिरहेको छौँ होइन।
हजुर,
त्यहाँपरको घर पनि अब के कसो त्यो हामीले अपडेट पनि दिएको थियौँ होइन, जलेको घरको विषयमा पनि।
हजुर हजुर,
र आज त्यहाँ चाहिँ धरान कति पो थियो?
धरान 17 डाँडा गोपा।
डाँडा गोपा। यहाँ चाहिँ आज धरान 5 होइन।
हजुर, धरान 5।
यो हिजो त अब तपाईँ आउनु भएको थिएन, हामी मात्रै आयौँ, तपाईँको आफ्नै बिजी हुनुहुन्थ्यो होइन।
हो हो हो, एकदमै।
भिडियो त देख्नुभयो होला होइन, तपाईँलाई केही फिल त भएन त्यतिखेर?
होइन, म त एकदमै धेरै फिल गर्न सक्ने मान्छे हो होइन।
हजुर
अरूको समस्याहरू, अरू दुख बिमार भएको, अरू समस्यामा परेको कुराहरू चाहिँ मलाई यो त्यो मलाई नै परेको हो भनेर चाहिँ महसुस गर्ने मान्छे भएकोले गर्दा नै हामी सामाजिक कार्यमा लागिरहेका छौँ होइन।
हजुर हजुर
अनि धरान सत्रमा पनि ती आग लागि भयो अचानक ग्यास पड्केर, त्यता पनि तपाईँहरूको टिम, तिनजुरे अनलाइन टिम र तपाईँहरूको युनिटबाट नै त्यो उठान भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
अब कसैले भन्नुभयो होला, फोन गर्नुभयो होला, सुरुवात कसैले त गर्नुभयो होला, तर मिडियाको माध्यमबाट अलिकति सशक्त रूपमा चाहिँ तपाईँहरूले नै त्यहाँबाट चाहिँ आवाज उठाइदिनु भयो, सञ्चार माध्यममा सबैलाई देखाइदिनु भयो। म सधैँ भन्ने गर्छु दुःख बाँडौँ होइन, दुःख बाँडेपछि सजिलो हुन्छ होइन। मेरो दुःख अलिक
यो जस्तो हिजोको भिडियो त धेरैले पनि भन्दै थिए धरानकै रहेछ यो बहिनी, धरानमै बस्ने रहेछ, आफन्त कोही रहेन रहेछ, यो भिडियो चाहिँ मेयर हर्क साम्पाङसम्म पुर्याइदिनु भनेर कमेन्ट पनि आइरहेको थियो होइन धेरैले।
म चाहिँ पढेँ, मैले चाहिँ त्यो सम्झेँ पनि।
हजुर
मेयर साहबलाई एकदमै व्यस्त सेड्युलमा हुने व्यक्ति भएकोले गर्दा धेरै कुरा उहाँलाई थाहा हुँदैन, तर जब हामी उहाँको सहयोगीहरू चाहिँ यस्तो ठाउँहरूमा आइपुग्यौँ भने चाहिँ हामी पुगेको ठाउँमा चाहिँ उहाँले देख्नुहुन्छ, फेरि पनि उहाँले थाहा पाइहाल्नुहुन्छ।
उहाँले देख्नुहुन्छ। हजुर
र हामीले सहयोग गर्नु, तपाईँहरूले सहयोग गर्नु भनेको नै मेयर हर्क साम्पाङले गर्नु हो। र उहाँहरू सबै मेयर हर्क साम्पाङको समर्थक अनि श्रमदाताहरू उहाँहरू होइन, होइन त?
हजुर हजुर हजुर
हजुर हजुर, मेरो गणेश कुमारी सुन्दास।
तपाईँको नाम भनिदिनु त। सबै यहाँ श्रमदाता।
हजुर, गणेश कुमारी सुन्दास राई।
अनि अब एउटा कुरा चाहिँ म यहाँ के भनिहाल्नु पर्यो भन्दाखेरि अब दुःखमा नै हो साथ चाहिने भनेको होइन।
हजुर हजुर
उहाँलाई चाहिँ उहाँको अवस्था हिजो हेर्दाखेरि म त आउनलाई तयार भइरहेको थिएँ, अर्को कार्यक्रम परिहाल्यो र त्यो भयो र आज आयो, भिडियो हेर्दा एकदमै दुःख लाग्यो।
हजुर
र अब यहाँ चाहिँ मनमा लागिरहेको खड्किरहेको कुरा चाहिँ के हो भन्दाखेरि अब आजबाट चाहिँ उपचार सुरु हुन्छ होइन। यी एम्बुलेन्समा बिरामीलाई राखिरहेका छौँ।
हजुर
मात्र 30 वर्षको हुनुहुँदो रहेछ पूजा विश्वकर्मा।
पूजा विश्वकर्मा।
पूजा विश्वकर्मा चाहिँ अनि छिमेकीले पहल गरिराख्नु भएको छ। अहिले मैले यहाँ सुन्दाखेरि चाहिँ उहाँ दिदीले चाहिँ, आदरणीय दिदीले चाहिँ तपाईँहरूलाई चाहिँ गर्नुभएछ। सबैभन्दा चाहिँ यहाँ चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ यो बिरामीले उपचार पाउँछ, सहयोग पाउँछ भन्ने खालको विश्वासले तपाईँहरूलाई गर्नुभएछ। अब त्यो विश्वास अझै बढ्दै जाओस् होइन। त्यही भएर त आज हामी सबैजना जुटेका छौँ। तपाईँहरू आउनु भएर मात्रै मलाई पनि थाहा भएको, म आफै धरानमा भएर पनि थाहा नभएको हो। र अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मेरो साइनो लाग्दैन, मेरो आफन्त होइन भन्ने होइन, मानवता सबैभन्दा ठुलो साइनो हो होइन। त्यसैले ऊ विश्वकर्मा ऊ अर्कै हो, हाम्रो कोही पर्दैन, किन केयर गर्ने भन्ने खालको भावना चाहिँ हामीले हटाएर हामी सबै मानव भनेको चाहिँ एउटै हो भन्ने हिसाबले होइन
त्यस्तो भावना राख्नु भएन।
हजुर हजुर
लाग्नु पर्यो। अब यो विशेष गरी छरछिमेक सबैभन्दा ठुलो हुन्छ। कहिले मलाई चाहिँ के लाग्छ भने आफन्तभन्दा पनि छिमेकी ठुलो हुन्छ होइन। अनि छिमेकीले नै अब पालै पालो तपाईँहरूले चाहिँ टेक केयर गरिदिनु होला होइन। दाइ एक्लै हुनुहुन्छ, अब बिरामीलाई चाहिँ हस्पिटल राख्नुपर्ने अवस्था भयो भने चाहिँ एउटा रात दाइले गर्नुहुन्छ, अर्को रात बहिनीले गर्नुहुन्छ, अर्को रात दिदीको कोही सक्ने जतिले चाहिँ
दाजुलाई सहयोग। हजुर
हजुर।
तपाईँहरूले गरेर चाहिँ जसरी भने पूजा विश्वकर्मालाई चाहिँ नयाँ जीवन दिनु पर्यो होइन। हामीले उसको जीवन बचाउन जीवन रक्षा गरिदिनु पर्यो भन्छौँ हामी चाहिँ।
जस्तो हिजो भिडियोमा हेरेको र प्रत्यक्ष हेरेकोमा चाहिँ के फरक देख्नुभयो?
सायद बहिनीलाई एक रातले केही विश्वास बढ्यो होला, तपाईँहरू आइदिनु भयो, मेरो अब कोही छ भन्ने खालको भयो होला। हिजोको भिडियोभन्दा आज अलिक उज्यालो देखेँ मैले चाहिँ होइन,
अनुहार अलिकति उज्यालो देख्नु होइन?
धेरै
हजुर हजुर हजुर।
उज्यालो देखेँ। त्यो मान्छेलाई आफ्नो त्यो विश्वासले पनि निको बनाउँछ। कसैले चाहिँ आर्थिक अभाव हुन्छ होइन, आर्थिक अभाव हुन्छ, कसैले 50,000 ल्याएर हातमा राखिदियो भने त्यसले आधी बिमार निको हुन्छ क्या होइन। हो त्यस्तो खालको धेरैवटा बिरामी पनि हामीले हेरेका छौँ। क्यान्सर पीडितहरू कति धेरै हामीले चाहिँ बचाएका छौँ, कति कति अहिले पनि अब सामाजिक काममै हिँडिरहेका छौँ। यसरी खबर आउँदाखेरि चाहिँ है, अब थाहा नै नपाउँदा त अब यही भएर मेयर साहबले पनि अब हामीले सबै गरिसकेपछि चाहिँ थाहा पाउनुहुन्छ। उहाँले त अब धेरै धेरै काम गर्नुपर्छ धरानैभरिको होइन। त्यसैले अब उहाँहरूले थाहा पाइहाल्नुहुन्छ। हामी सबै एकजुट भएर पूजा विश्वकर्माको जीवनलाई रक्षा गरौँ होइन त।
हजुर, उहाँको कोही नै छैनन्, अब के गर्नु।
आफ्नो तर्फबाट सक्ने हिसाबले कसैले सघाएर, कसैले आर्थिक सहयोग गरेर होइन त, कसैले केयर गरेर। अघि उहाँले सिरक सिरानीको म्यानेज गरिराख्नु भएको थियो, मैले हेरेँ। अनि उहाँ चाहिँ म बिरामीसँग जान चाहन्छु भनेर चाहिँ तयारी भइराख्नु भएको छ।
हजुर, म पनि आएको सहयोग गर्नुको लागि।
यो सबैभन्दा ठुलो सहयोग हो नि त होइन। यसरी नै सबै
धर्म ठुलो हो, योभन्दा ठुलो धर्म
हजुर
हो।
अरू केही पनि होइन।
अब यसरी नै हामी जुट्यौँ भने अब आर्थिक सहयोग अब अवश्य चाहिन्छ हस्पिटल लगिसकेपछि।
हजुर,
अब टाढा टाढा जसले जोसँग जे छ त्यही दिनुहोस् होइन।
आर्थिक स्थिति अनुसार होइन,
आर्थिक स्थिति कमजोर छ, उहाँको घर छैन, परिवार छैन, अब पहिल्यैदेखि त्यस्तै हुँदो रहेछ। मान्छेको आफ्नो आफ्नो जीवन भोगाइहरू हुन्छन्। हामीले कसैलाई तल त्यस्तो गरेर अन्डरस्टिमेट गरेर भनेको होइन, जे अवस्था छ त्यो भनेको हो होइन। सधैँ भन्ने गरेका छौँ हामी, हुनेहरूले नहुनेहरूलाई हेरौँ होइन, सकेसम्म सहयोग गरौँ र उहाँको जीवन रक्षा गरौँ नै
सकेसम्म सहयोग गरौँ हजुरहरूले,
म त उहाँहरूलाई एक्कासी देख्दाखेरि
भन्छु म त।
गरिबको लागि उद्धार।
त म भित्रदेखि कहाँबाट भक्काना फुटेर आएर रुयो। मलाई त यता हुँदी पनि किन रुइछौ त्यसरी, त्यो त तैँले त के गरेको त्यस्तो, उसको लागि त रुनुपर्छ पनि भने मलाई हेर्नेहरूले।
त्यस्तो होइन, रोइन्छ नि, रुनुपर्छ नि।
म उहाँ भाइहरूलाई देख्दाखेरि मेरो भक्काना फुटेर आयो क्या, अब यो बाँच्छ भनेर मलाई खुसीको भक्काना फुटेको रहेछ, खुसीको भक्काना फुटेको रहेछ क्या।
लाग्यो। तपाईँ
हजुर
म रुएँ त, देख्नुभयो, हेर्नु न
आफैले फोन गर्नुभएको रहेछ नि त होइन?
भिडियो आयो नि त हाम्रो,
भिडियो, रुएँ त म, रुन आयो,
देखेँ नि मैले त
अनि आइसक्यो,
रुन आयो, एकदम रुन आयो।
पुरै हेरेँ,
डाँडामा फुत्त निस्किनु भयो, निस्किने बित्तिकै ए भाइ
भिडियो आइसक्यो।
हेरिसकेँ।
यता यता उहाँ मान्छेको जीवन जान आँटिसक्यो भनेर रुएँ क्या म।
एकदम आत्तिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
हो नि, अब उसको जीवन जान आँटेको छ, बल्ल बल्ल आउनुभएको छ भने त आइ त पुग्नुहुन्थ्यो, तर मलाई खुसीको भकाना आयो क्या।
अब राम्रो हुन्छ, अब राम्रो हुन्छ।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा जुन पूजा विश्वकर्मा बचाउ अभियानको लागि चाहिँ जति पनि जना जोडिराख्नु भएको छ सबैलाई एकमुष्ट नमस्कार, धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र अहिले भर्खरै मात्रै अब उहाँको चाहिँ उपचार सुरु भएको छ। अब हस्पिटलमा के कति खर्च लाग्छ त्यो हामीलाई थाहा भएन, अब कति के लाग्छ त्यो सम्पूर्ण कुराहरू तपाईँहरूमा अपडेट राख्दै जानेछौँ। र अहिलेको अवस्थामा चाहिँ पूजा बहिनीको लागि अहिले चाहिँ सहयोग भनेको त्यही हो, आर्थिक सहयोग नै एकदमै खाँचो छ। उहाँको कोही पनि छैन वास्तवमा भन्नुपर्दाखेरि। हामी सबैजना जति पनि यहाँ जोडिएका छौँ, त्यो पूजा बहिनी बिरामी यहाँ एम्बुलेन्समा सुतिराखेकी छिन्, उहाँ कोही पनि होइन हाम्रो, उहाँ कसैको आफन्त केही होइन, न नाता गोता केही पर्दैन। यो बहिनीको न आमा छ न बाउ, आमा के अरे दाजु भाइ, कति एक हप्ता 7 दिन भयो होइन, हिजो 6 दिन भन्दै हुनुहुन्थ्यो,
7 दिन 16 दिनसम्म तडपिनु भयो उहाँ, 16 दिन पछाडिदेखि चाहिँ खस्नुभयो।
खस्नु भयो होइन।
हजुर, घरमा मर्नुभयो, घरमा खसेपछि अनि लिएर लास लिएर जानुभयो उहाँहरूले।
योभन्दा दुःख
त्यहाँदेखि उहाँलाई त वास्ता बिस्तै छैन नि, अब
बिरामीलाई थाहा नै छैन।
बिरामी
बिरामीलाई थाहै छैन,
बिमारीलाई थाहै छैन।
थाहै छैन होइन।
जिउँदो लास भएर चाहिँ उहाँ सुत्नु भएको छ।
हिजो इन्टरभ्यू गरौँ भन्दाखेरि
अब के गर्नु,
योभन्दा दुःख
के हुन्छ,
योभन्दा दुःख केही हुँदैन।
के हुन सक्ला र होइन।
अब यो उपचार गरिसकेर आएपछि पनि यसको घरमा खानेकुरा केही छैन, लाउने
एकैछिन
अनि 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 दिने मान्छे पनि छैन फेरि।
लुगा पनि छैन, केही छैन यसको। अब त्यत्तिकै बिचरा बुढाबुढी दिने मान्छे पनि छैन।
दिने मान्छे कोही छैन।
अनि।